केहिदिन अघि पूर्वी क्षेत्रमा आएको बाढिपहिरोका कारण 10 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्राकृतिक प्रकोपका विषयमा जानकारी गराउँदै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मनसुन प्रवेश गरेपछि पूर्वी क्षेत्रमा बढी प्रभाव देखिएको र बाढिपहिरोका कारण 10 जनाको मृत्यु, 6 जना घाइते र 26 जना बेपत्ता भएको जानकारी दिनुभएको छ। बाढिपहिरोका कारण 54 घर पूर्ण रूपमा क्षति भएको उहाँले बताउनुभयो। विपदको घटनापछि प्रभावित क्षेत्रमा राहत र उद्धारका साथै बेपत्ताको खोजी कार्य तीव्र गरिएको उहाँले बताउनुभयो। उहाँले सडक अवरुद्ध भएकाहरू खुलाउनका लागि बेली ब्रिज निर्माण गर्ने कार्यलाई पनि अघि बढाइएको जानकारी दिनुभएको छ।
विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचार क्रममा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु र सबै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिएको कुरा जानकारी गराउँछु। यी विपदका घटनाहरूबाट प्रभावितहरूको खोज, उद्धार र राहत वितरण कार्यमा स्थानीय प्रशासन, सुरक्षा निकायहरू, सडक विभाग लगायत सरकारवाला सङ्घीय निकाय, प्रदेश सरकार र स्थानीय तहसँगको समन्वयमा परिचालन भइरहेको जानकारी गराउँछु।
प्रधानमन्त्री लगायतको टोली बाढी प्रभावित क्षेत्रमा स्थलगत अवलोकनमा गएको र मौसमका कारण तुमलिङटार बाहेक अन्यत्र जान नसकिएको समेत उहाँले जानकारी दिनुभयो।